दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
देशको समसामयिक राजनीतिका विषयमा र सम्भावित अवस्थाका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। यहाँसँग मैले भर्खरै मात्रै भन्दा हुन्छ, 2 दिन अघि मात्रै कुराकानी गरेको थिएँ होइन। अहिले तपाईँलाई मैले सोधेँ कि देशको यति बेलाको राजनीतिक अवस्था के हो र सङ्घारमा तपाईँ कस्तो प्रकारको राजनीतिक परिदृश्य देखिरहनु भएको छ?
रोहितजीलाई म भनौँ 25 गतेको दिन, योभन्दा पहिलेको महिनाको फागुनको 25 गतेको दिन जुन मान्छेहरू जम्मा भए राजाको स्वागतको लागि हैन, त्यसले एउटा मुड अफ the nation त्यो क्रिएट गरेको छ। त्यसलाई हाम्रा पोलिटिसियन, इभन राजा, राज संस्थावाला या त्यहाँ जम्मा भएका भिड जसले जसले जम्मा गर्न लगायो, जसले मोटिभेट गर्यो, तिनीहरूले पनि बुझेको छैन जस्तो लाग्छ मलाई। कन्फ्युज छन् यहाँ, पार्टी कन्फ्युज छन्, के अरे अभियान चलाउने मान्छे कन्फ्युज छन्। यसलाई बुझेको कसैले छ भने विदेशी मिडियाले बुझेको चाहिँ मैले देखेँ।
कन्फ्युज चाहिँ के कुरामा देखिरहनु भएको छ?
कन्फ्युज के छ भनेदेखि हामी कुन लहरमा चाहिँ चढिराखेका छौँ त्यसैले बुझेको छैन। कोही के सोचिराखेको छ भनेदेखि यो राजा ल्याइसकेपछि राज संस्था हामीले चाहिँ कायम गरिदिइसकेपछि हाम्रा सबै दुःखहरू चाहिँ सिद्धिन्छन् भनेर सोचेको छ। हामी यो फिनोमिनामा एकपल्ट पहिले पनि पसिसकेका छौँ। त्यो हो 79 सालको चुनावमा। 79 सालको चुनावमा जसले जसले यो व्यवस्थापट्टिबाट वितृष्णा थियो, जसलाई जसलाई चेन्ज चाहिएको थियो, जसलाई जसलाई आफ्नो रिस पोख्नु थियो, त्यसले एउटा स्वतन्त्र पार्टी भन्नेलाई साथ दिएको थियो। त्यो त काम लागेन अहिले 2 वर्षभित्र। आज बुद्धिजीवी मात्रै होइन कि आम जनता पनि केमा कन्फ्युज छन् भनेदेखि 79 सालको जसरी धोका पाइयो, हामीले ट्रस्ट गऱ्यौँ, त्यस्तै राजाबाट के पाउँछौँ हामीले? जनतालाई त्यो चिज छ। यो अभियानकर्ताहरूलाई चाहिँ के छ भनेदेखि राजा लिएर आएर यो समस्या समाधान हुन्छ कि राजालाई राखेर सँगसँगै राखेर समस्या अगाडि राखेर राजाबाट त्यसलाई समाधान गर्न लाउने हो यो मुडलाई है। मैले अघि तपाईँलाई के भन्यो भनेदेखि विदेशीहरूले मात्रै बुझ्यो। यहाँ हेर्दाखेरि एउटा योगी आदित्यनाथको फोटोको कुरा आएको छ, त्यसलाई कसरी चाहिँ विदेशीहरूले चाहिँ अहिले प्रचार गरिराखेका छन् या एउटा न्यारेटिभ विचार चाहिँ क्रिएट गरिराखेको छ दुनियाँमा भनेदेखि यो कल्चरल रेभोल्युसन हो, यो सभ्यताको रेभोल्युसन हो, यो आस्थाको रेभोल्युसन भनेर यो चिज यहाँ इम्प्लान्ट गर्न खोज्दैछन् उनीहरूले। यो हाम्रा नेताहरूले बुझेका छैनन्, राजाले पनि यो चिज बुझेको छ कि छैन त्यो मलाई थाहा छैन। तर अहिले राजाले मैले सुन्दैछु नवराज सुवेदीजीलाई र हाम्रो खेमराजीलाई चाहिँ एक प्रकारको यो इन्चार्ज जस्तो या फेसिलिटेटरको रूपमा राखेको छ भनेर मैले सुन्दैछु। यहाँ समस्या के छ रोहितजी भन्नुहुन्छ भने यहाँ 20th सेन्चुरीको सोचाइ र 21st सेन्चुरीको सोचाइकोमा चाहिँ कन्फ्लिक्ट भएको जस्तो लाग्छ र त्यसैले नै यहाँ चाहिँ मान्छे कन्फ्युज भएको जस्तो लाग्छ मलाई।
तपाईँले अहिले भन्नुभयो नि विदेशीले त्यहाँका मिडियाले पनि बुझेका छन्, बुझे, तर यहाँका जो सडकमा उत्रिएका या राज संस्था हिन्दू राष्ट्र भन्नेहरू जो हुन् उनीहरूले बुझेनन् र तपाईँको शब्दमा स्वयं राजाले पनि बुझे जस्तो मलाई लागेन होइन, तपाईँले जे भन्नुभयो नि।
हो।
अब यहीकाले नबुझिसकेपछि नि यहाँ जे को चाहना भइरहेछ भनौँ या सडकमा निस्किनेहरूले जे चाहिरहेका छन् त्यो स्थापना सम्भव छ?
सुन्नुहोस्, जनताले के चाहेको छ नेताले बुझेको छैन। अघि नेताले बुझेको छैन। जनताले यहाँ स्थिरता खोजेको छ, आफ्नो भविष्य खोजेको छ, यहाँ शान्ति सुरक्षा खोजेको छ। यहाँ चाहिँ यो फोकटिया जस्तो अहिले हिजोको कि अस्तिको चाहिँ प्रतिनिधि सभामा जुन नौटङ्की देखियो, त्यहाँ जनताको विचार, जनताको विषयमा चाहिँ त्यहाँ छलफल खोजेको छ। त्यो चिज राजाले 25 गतेपछि आज कति 4 गते भयो होइन, 9 दिन 10 दिन भइसक्यो होला। त्यस विषयमा फर्दर इन्फर्मेसन जनतालाई आएको छैन। यो 21st सेन्चुरीमा 9 दिन 10 दिन भनेको 20th सेन्चुरीको 6 महिना बराबर हो, झन्डै झन्डै एक सिजन बराबरको टाइम हो। किन भन्नुहुन्छ भने 21st सेन्चुरीको सबैभन्दा ठुलो then भनेको टाइमको किफायती हो, स्प्लिट सेकेन्ड डिसिजन हुनुपर्छ।
25 यता 25 यता पूर्व राजाका तर्फबाट भनौँ या शब्दमा त्यस्तो भएन, कतिले राजा भन्छन् कतिले के भन्छन् होइन, उहाँका तर्फबाट केही आउनु पर्थ्यो भन्ने कुरा हो, आइसक्नु पर्थ्यो।
मान्छे होइन, त्यो जुन त्यहाँ एकछिनलाई भनौँ जति सङ्ख्यामा आएको होस्, त्यहाँ जनता आएको छ, तिनीहरूले खोजेको छ, कोबाट खोजेको छ, जसलाई स्वागत गर्न गयो है, उनीहरूले के खोजेको छ भनेदेखि त्यसको तपाईँलाई रियाक्सन हेर्नुहोस् न। अस्ति होलीको दिन बसन्तपुरमा होइन, त्यहाँ 16 वर्ष 17 वर्ष 20 वर्षसम्मका केटाकेटी जो चाहिँ जन्मिँदाखेरि या राजा हुँदाखेरि जन्मेका पनि थिएनन्, तिनीहरूको दिमागमा पनि राज संस्था भन्ने कुरा पसेको रहेछ। यो तपाईँहरूले पसाइदिएको हो नि त। यो 21st century यो हो क्या। आजको स्टेजमा राजा भन्ने चिज आउँदाखेरि त्यसले कसलाई हिट गर्दो रहेछ भन्ने कुरा त हाउसमा त देख्नुभयो तपाईँले। हाम्रो के पन्त अरे, रघुजी पन्त जस्तो मान्छेको बोलीको हेर्नुहोस् न त्यहाँ, त्यसले के देखाउँदैछ भने उनीहरूको इन्फेरिटी कम्प्लेक्स, उहाँ कति पढेको छ, के गरेको छ, उहाँ पत्रकार चाहिँ हो त्यो हामी थाहा पाउँछौँ, तर उहाँमा पनि इन्फेरिटी कम्प्लेक्स रहेछ भन्ने कुरा मान्छेले रिस कहिले पोख्छ भने त्यो इन्फेरिटी कम्प्लेक्स या आफ्नो कुरालाई उसले चाहिँ दबाएर चाहिँ जबरजस्ती इम्पोज गर्नको लागि रिस युज गर्ने हो, नभए रिस कहिले पनि युज गर्दैन मान्छेले।
रघुजी पन्त।
यो चिज त अहिले हामी बुझिराखेका छौँ नि, यी भाइ बहिनीले बुझिसके। त्यो एउटा बोलीबाट आजका 20 वर्ष 25 वर्षसम्मका युवाहरूको नजरमा हाम्रो पन्तजी रघुजीको इमेज मेरो विचारमा जिरो भइसक्यो। उहाँलाई अब तारिफ गर्ने भन्दा पनि नफरत गर्ने बेसी हुन्छन्। यहाँ के छ भन्नुहुन्छ भने हाम्रो पडोसी देश इन्डियाकै लिनुहोस् न, आजभन्दा 11 वर्ष पहिले जुन स्टेजबाट आजको स्टेजमा आएको छ 11 वर्षभित्र, त्यो केले गर्यो हामी त्यो बुझौँ न। त्यो के गर्यो भन्नुहुन्छ भने आजको बीजेपीको सरकार बनाउनलाई 11 वर्षसम्म बीजेपीले शासन गर्ने आधार त्यो जुन रथयात्रा गरेको थियो लालकृष्ण आडवाणीको, आजभन्दा करिब 30 वर्ष पहिलेको कुरा हो। त्यो रथयात्राले फाउन्डेसन हालेको भनेको मतलब तपाईँ के अरे सभ्यता, आस्था र संस्कृति, यो तिनवटा चिजको जगमा आज इन्डिया एक भएको छ। यहाँ पनि त्यही चिज हो। यहाँ नबुझेको कुरा आज एकछिनलाई हेर्नुहोस्, हामी कहाँमा धर्म परिवर्तन गर्नको लागि, हामीलाई धर्मनिरपेक्ष बनाउनको लागि, हाम्रो सभ्यतालाई तोड्नको लागि र त्यसले अल्टिमेटली इन्डियामा पनि असर पर्छ भन्नको लागि हामी कहाँमा विदेशी पैसा आएको रहेछ। त्यसको युज कसले गर्यो, विदेशीले कसलाई युज गर्यो भन्ने कुरा त अहिले एमालेलाई युज गर्यो, ओलीजीलाई युज गर्यो, प्रचण्डलाई युज गर्यो, शेरबहादुरजीलाई युज गर्यो भन्ने कुरा त आज तपाईँहरूले त छ्याङ्ग पारिदिएको छ नि त। त आज के स्ट्रेङ्थले चाहिँ आज एक भयो भन्ने कुरा तपाईँकै इन्टरभ्यूमा मैले भन्ने गरेको थियो कि यो तिनवटा फ्याक्टरको 80% कन्ट्रिब्युसन अस्तिको 25 गतेको भिडलाई थियो। त्यो चिज राजाले बुझ्नु पर्यो, के अरे पार्टीहरूले बुझ्नु पर्यो। एमाले त के भइसक्यो भने एमाले त दोषी ठहर भइसक्यो। किन? त्यो एउटा होली वाइनको काण्डले ऊ डाइरेक्टली देखिसक्यो, उसले लुकाएर अब लुक्दैन। यहाँ क्रिस्चियनिटी फैलाउन र हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई टुक्राउनमा चाहिँ कम्युनिस्टहरूको हात छ भन्ने देखियो।
अब एकैछिन रोकेँ है यहाँलाई। जस्तो यहाँले अघि भन्नुभयो कि जनतालाई बुझेनन्, जनताको भावना बुझेका छैनन् र त्यो राजाले पनि यति बेला बुझेको स्थिति होइन होइन।
होइन,
जसले राज संस्था राज संस्था भन्दै अगुवाई गरिरहेछन् नि त्यो एउटा अभियानको या आन्दोलनको भनौँ, उनीहरूले पनि बुझेको अवस्था छैन। र सँगसँगै यही गणतन्त्र गणतन्त्र भनेर भन्ने तपाईँले अघि रघुजी पन्तको नाम लिनुभयो, रघुजी पन्त लगायत अन्य जो शीर्ष नेताहरू ठुला दलका उनीहरूले पनि बुझेको स्थिति छैन भने यो नबुझ्दाखेरि नि अब यसले निम्त्याउन सक्ने परिणति के देख्नुहुन्छ? तपाईँको शब्दमा न त राजावादी दल तिनका अगुवा या भनौँ राजाले बुझेको स्थिति, न गणतन्त्रवादी दल तिनका नेताहरूले बुझेको स्थिति, अब के हुन सक्छ भन्नुहोस् त?
त्यही के हुन्छ भन्ने कुराले त मलाई पिर पर्यो त। अब त यिनीहरू त भिडन्तमा जाने भए, भिडन्त। हेर्नुहोस्, हिन्दुस्तानमा भारतमा जहिले पनि हिन्दू मुस्लिम्सको चाहिँ जहिले पनि भिडन्त भइरहेको थियो, दङ्गा हुन्थ्यो नि त अघि। आज यो कुम्भ र अस्तिको होलीमा एउटा झारखण्डको एउटा इन्सिडेन्ट बाहेक त्यहाँ मान्छे पनि मरेन, ढुङ्गा भयो, आगजनी भयो, गाडी फाडीमा आगजनी भयो, त्योभन्दा बाहेक एउटा पनि इन्सिडेन्ट भएन। मुसलमानकै त्यो दिन शुक्रबारको दिन थियो, उनीहरूको रमजान महिनाको चाहिँ नमाज पढ्ने थियो, शुक्रबारको उनीहरूको विशेष प्रार्थना हुन्छ त्यो, र होली पनि हिन्दूहरूको होली पनि सँगसँगै थियो। उनीहरूले यसरी मिलेर शान्तिपूर्वक गरे कि अहिलेसम्म स्वतन्त्र भारतको इतिहासमा यस्तो किसिमको दुईटा समुदायले आफ्नो आफ्नो चाडपर्व र धर्म र आस्थालाई मिलेर अगाडि लगेको अहिलेसम्म त्यस्तो कुनै रेकर्ड छैन। हामी त त्यसको शिर हो नि त। आज मैले तपाईँहरूकै इन्टरभ्यूमा के भनेको छु भने यसलाई कसले भजाइराखेको छ भन्नुहुन्छ भनेदेखि 2 अरबभन्दा बेसी जुन सनातनीहरू छन् त्यो शक्ति यहाँ आएको छ, त्यो कनेक्ट भएको छ, त्यसलाई किन राजाले भजाउन सक्दैनन्? किन यो गणतन्त्रवादी जुन यी पार्टीहरू छन् जसले चाहिँ आफ्नो लागि गणतन्त्र ल्याएको हो, म त यो संविधानै होइन, बिना संविधानको देश चलेको छ, यो सहमतिको दस्तावेज हो, यो 3 जना 4 जना बाहेक अर्काको लागि होइन भन्ने मान्छे म भएको हुनाले त्यो चिजको आधार के त यो जनतालाई सम्हाल्ने? हेर्नुहोस्, ठुल्ठुलो लडाइँ भएको छ धर्मको लागि, ठुल्ठुलो देशमा एकता भएको छ धर्मैकै कारणले, आस्थाको कारणले हो। तपाईँ एउटा एमाले सरकार पार्टी बनाउनुहुन्छ, माओवादी पार्टी बनाउनुहुन्छ, त्यो आस्थाको लागि बनाएको हो नि त। अगर त्यहाँ राजनीतिक सोसल आस्था नहुँदो हो तपाईँ त्यो पार्टी किन जोइन गर्छ? यहाँ 21st century एउटा कस्तो चिज भएको छ भन्नुहुन्छ भने अहिले पोलिटिक्स भनेको चिज, सामाजिक उत्थान भनेको चिज, सामाजिक एकता भनेको चिज पहिले प्यासन हुन्थ्यो, अहिले फ्यासन भएको छ। फ्यासन त तपाईँको चोइसमा छ नि, प्यासन भइसकेपछि तपाईँले त्यो चिज हासिल गर्नुहुन्छ। प्यासन र फ्यासनको फरक यो हो। अस्तिका त्यो जुन बसन्तपुरको मैले तपाईँलाई इन्सिडेन्ट बताएँ के हो, उसमा यो के भयो भनेर भने हाम्रो जति जति हामीले दुःख पाएका छन् स्टुडेन्ट्सहरूले, त्यो त स्टुडेन्ट लाइफकै केटाकेटी हुन् नि त, त्यसको कारण यो व्यवस्था हो। तर हामीहरूले चाहिँ यो व्यवस्था फाल्नको लागि चाहिँ यस्तो नारा लाउनुपर्छ र राजा बोलाउनुपर्छ भन्ने, किनभने राजा एउटा हथौडी भयो क्या। तपाईँले किल्ला ठोक्नु पर्दाखेरि राजा हथौडी भएका छन्। अब राजा हथौडी भएर बस्ने हो भने त्यो किल्ला ठोकिसकेपछि त्यो हथौडीको के काम? यहाँ चेन्ज आइसकेपछि राजाको के काम? त्यो हुन सक्छ। हेर्नुहोस् अघि
अर्को अघि यहाँले भनेकै कुरामा मैले जोड्न चाहेँ, जस्तो मुठभेडतर्फ अब लाने भए भनेर भन्नुभयो नि होइन, त्यो मुठभेडका लागि पनि जो गणतन्त्र पक्षधर या राज संस्था पक्षधर हुन्छन् उनीहरूको शक्ति लगभग लगभग बराबरै जस्तो भयो भनेदेखि त्यो मुठभेड हुन्छ नि। मान्छेले कुस्ती पनि कोसँग खेलिरहन्छ भनेदेखि उस्तै उस्तैसँग मात्रै चलिरहन्छ कि अलि लामो समय, नभएदेखि एउटाले पिटिदिन्छ, एउटाले लात हानिदिन्छ, अर्को भाग्छ या के हुन्छ होइन। हो त्यस्तै यति बेला नि तपाईँको शब्दमा जो मुठभेड हो नि गणतन्त्र पक्षधर र राज संस्था पक्षधरका बिचमा, त्यो शक्तिशाली यति बेलाको छ तपाईँ को देख्नुहुन्छ होइन, के देखिरहनु भएको छ भन्नुहोस् त। मैले फेरि यो मुठभेडतर्फ देश जाओस् भन्ने हिसाबले मैले त्यो सोधेको पनि होइन, त्यसरी यहाँले लिनु पनि हुन्न, अरूले पनि लिनुहुन्न। मैले मात्रै यहाँले के सोधेको भने नि यति बेलाको शक्तिशाली चाहिँ तपाईँ को देखिरहनु भएको छ, गणतन्त्र पक्षधर या राज संस्था पक्षधर?
जोसँग सबैभन्दा शक्तिशाली हतियार हुन्छ त्यही शक्तिशाली हुन्छ लडाइँमा।
अहिले चाहिँ को छ?
अहिलेको स्थितिमा के छ भनेदेखि यो हाम्रो सनातनी सभ्यता, सनातनी आस्था, सनातनी संस्कृति, त्यो हो ब्रह्मास्त्र एक गर्ने है। जसले यसलाई युज गर्छ त्यही अगाडि बढ्छ। अहिलेको वर्ल्ड जुन ट्रेन्ड भइराखेको छ त्यो चिज चाहिँ 2 अरब सनातनीहरूको नजरमा हामी परिसकेका छौँ। अहिले त बीबीसीले पनि यसलाई प्रचार गरेको छ, सीएनएनले पनि प्रचार गरेको छ, जापानको टेलिभिजनले पनि प्रचार गरेको छ। इन्डियामा त छ्यापछ्याप्ती छ। इन्डियामा तपाईँ हेर्नुभयो भने डेली 5वटा 7वटा युट्युब च्यानलमा तपाईँ इन्डियनहरूले बोलेको देख्नुहुन्छ। उनीहरूले पोल खोलिदिइराखेको छ। अहिले इन्डियनहरूले जस्तो राज संस्थालाई इन्डियनहरूले मारेको भनेर इन्डियनै युट्युबर्सहरूले भनिराखेका छन् नि त। यहाँ कन्भर्सन बेसी भयो त्यस कारणले अस्थिरता भयो भनेर उनीहरूले बाटो देखाइदिइराखेकै छन् नि त। अहिले यहाँ के छ भने हामी बोर्डर कन्ट्री हो, अघि इन्डिया र चाइनाको बोर्डर कन्ट्री, हामी बोर्डर हो, देश मात्रै होइन, हामी उनीहरूको बोर्डर हो। आज अमेरिकाको इन्टेलिजेन्स चिफ तुलसी हेगार्ड आउँदैछिन्। उनी त्यहाँ बस्दाखेरि के कुरा गर्छिन् त? के चिया खान मात्रै घुम्न मात्रै आएकी हुन् त तिनी? हाम्रा नेता पो चिया खान घुम्न जान्छन्, अमेरिकनहरू त आउँदैनन्। उनीहरू त यहाँको शान्तिको लागि राखेको छ, यो बोर्डरमा चाहिँ अशान्ति नहोस्। कहिले अशान्ति हुँदैन? जब तपाईँको पब्लिक जुन चाहिँ जनता छ त्यसमा जबसम्म शान्ति हुँदैन तबसम्म तपाईँको चाहिँ देशमा शान्ति हुँदैन नि त। त्यो बचाएर राख्ने चिज के रहेछ त? अहिले रिसेन्टली जुन कुम्भ भयो, 67 करोडले त्यहाँ आफ्नो आस्था प्रकट गरे नि, त्यसले 2 अरब के अरे सनातनीहरूलाई एकजुट बनाइदियो। एकतर्फ
भनिसकेपछि यति बेला भनेको चाहिँ यहाँको शक्तिशाली को भनेर भन्दाखेरि सनातनी जो हुन् या भनौँ आफ्नो संस्कार, सभ्यता, धर्म, संस्कृतिका पक्षमा जो उभिन्छन् उनीहरूसँगै ब्रह्मास्त्र छ होइन।
त्यो ब्रह्मास्त्र त्यो छ, त्यो ब्रह्मास्त्र मात्रै युज गर्दैन नि, ब्रह्मास्त्र त लास्टमा युज गर्ने हो नि त। अहिले के भएको छ हेर्नुहोस्, इन्डियन मिडियाले नै के भन्दैछ या विदेशी मिडियाले के भन्दैछ, ट्रम्पले नै भनिदियो नि त, हाम्रो सभ्यतालाई देशलाई कमजोर पार्नको लागि अहिले इन्डियाले नेपालबाट नै सिक्युरिटी थ्रेट भइराखेको छ। जुन ठाउँको सभ्यतालाई तपाईँले चाहिँ तोड्नुहुन्छ त्यहाँ त तपाईँले टेररिस्ट जन्माउनुहुन्छ नि त, होइन? त्यो चिज नहोस् भनेर इन्डियाले खोजिराखेको छ र यो जुन मुभमेन्ट छ त्यतापट्टि गइराखेको छ जस्तो मलाई लाग्छ। राजाले के गर्नुपर्छ भनेर भने या जसले पनि विद्रोह गर्छ, चाहे त्यो कङ्ग्रेस होस् चाहे अरू कुनै पार्टी होस् या स्वतन्त्र कुनै सङ्गठन होस्, तिनीहरूले गर्नुपर्ने चिज के हो भनेदेखि यो समस्या 75 लाख जुन चाहिँ पीडित छन्, जुन किसानहरू पीडित छन्, जुन निर्माण व्यवसायमा आधारित मान्छेहरू पीडित छन्, जुन आर्थिक विचलन भइराखेको छ त्यसबाट जो पीडित छन्, तिनीहरूलाई एक गोठ गरेर तिनीहरूको कसरी चाहिँ त्यसको चाहिँ निकास दिन सक्छौँ, त्यसको चाहिँ हामी रेमेडी, त्यसको चाहिँ के चाहिँ के अरे ऊ हुन सक्छ, त्यो बताउन सक्ने क्षमता हुनु पर्यो। अहिलेको 21st सेन्चुरीमा यो चिज गफ हाँक्यो कि हाँकेन कि कहाँबाट ल्यायो भन्ने कुरा एकदम सिम्पल छ। आज तपाईँले केटाकेटीले पढ्नु पर्यो भने स्पेलिङ आएन भने, मेरो नातिनीलाई स्पेलिङ आएन भने ऊ गुगलमा जान्छ, कुनै चिज पत्ता लगाउनु पर्ने गुगलमा जान्छ, उसले एउटा थिच्दाखेरि स्प्लिट सेकेन्डमा उसले एन्सर पाउँछ। आज कसैले पनि जुन किसिमको अहिले ओलीजी बोल्दै हुनुहुन्छ कि हामी समृद्धितिर अगाडि लागिराखेका छौँ भनेर भने अहिले एआईमा तपाईँ क्वेसन राखिदिनु भने तपाईँले एन्सर त्यही पाउनुहुन्छ। अब ढाँट्ने स्थिति छैन। 21st century पारदर्शी सेन्चुरी हो। राजालाई कसैलाई देखाएर तपाईँले चाहिँ पब्लिक सपोर्ट पाउनुहुन्न। जबसम्म पब्लिकलाई तपाईँ चाहिँ एड्रेस गर्नुहुन्न तबसम्म तपाईँले पब्लिक सपोर्ट पाउनुहुन्न। त्यही गल्ती सबैले गर्दैछ।
यो पब्लिक सपोर्ट एउटा भयो। अब इन्टरनेसनल सपोर्टको कुरा गरौँ है त। इन्टरनेसनल सपोर्ट चाहिँ अहिले राज संस्थाका लागि देखिन्छ या गणतन्त्र पक्षधरका लागि भनेर भन्ने हो भनेदेखि तपाईँलाई अघि भने जस्तो इन्डियन मिडियादेखि लिएर त्यहाँका जो बुद्धिजीवी भनिएकादेखि लिएर त्यहाँका केही नेताहरूले पनि पोल खोल्न थाले, कसको भन्दाखेरि गणतन्त्र पक्षधर नेताहरूको। अब अमेरिकातिर हेर्ने हो भनेदेखि ट्रम्पले पनि पोल खोल्न थाले भनिन्छ होइन। के युरोपियन युनियन चाहिँ अहिले गणतन्त्र पक्षधरहरूका पक्षमा देखिन्छ या को कसका पक्षमा कसरी देखिरहनु भएको छ तपाईँले?
कोही पनि हेर्नुहोस्, अब सोचाइ दुनियाँको सोचाइ फरक पर्छ। आज कसैले सोचेको थियो अमेरिका र युरोपियन युनियन बेग्लै हुन्छ भनेर कसैले सोचेको थियो? हुँदो रहेछ नि। यो पहिलेको सोचाइ र अहिलेको सोचाइमा फरक के हो भनेदेखि जसले पनि यहाँ सोचेको छ नेपालको लागि, इभन अमेरिकाले पनि नेपालमा राजनीतिक स्थिरता, शान्ति र यहाँबाट कुनै पनि आतङ्कवादी कार्य कुनै क्रियाकलाप नहोस्, ताकि अहिले यहाँ लडाइँ भयो भनेर भने या यहाँबाट चाहिँ युक्रेन जस्तो स्थिति भयो भनेर इन्डिया र चाइना त भिड्नु पर्यो। इन्डिया र चाइना भिडेपछि त्यो थर्ड वर्ल्ड वार हो, अरू ठाउँबाट थर्ड वर्ल्ड वार सुरु हुँदैन। भयो भने थर्ड वर्ल्ड, कसैले थर्ड वर्ल्ड वार चाहेको छैन। त्यो त्यसको लागि के छ भनेदेखि यहाँ स्थिरता र शान्ति चाहिएको छ, जुन चिज यिनीहरू बिगार्दैछन्। इभन राजावादीले पनि त्यही चिज गर्छ, कन्फ्रन्टेसन चाहेको होइन। जुन हिसाबले अस्ति 25 गतेको दिन जुन भिडले चाहिँ राजालाई निर्मल निवास पुऱ्यायो, त्यहाँ कुनै पनि के अरे उत्तेजित कुरा भयो त? त्यहाँ कुनै रेलिङ भाँचियो, कुनै गाडी जलाइयो, कुनै मोटरसाइकललाई तोडफोड गरियो? गरिएन नि। हो, त्यो चिज अहिलेको विदेशीहरूले खोजेको छ। त्यसको निर्णय आज र भोलिमा हुँदैछ।
तपाईँले आज र भोलि नै भन्नुभयो, यो चाहिँ किन? के इन्डियामा यति बेला भइरहेको एउटा सम्मेलनको कुरा गर्नुभयो कि त्यहाँ धेरै हुन्छन् मान्छे?
किनभनेदेखि त्यहाँ जुन होइन त्यो मैले अघि तुलसी हेगडको कुरा गरेँ, इन्टेलिजेन्स चिफ हो नि, ऊ जवाबदेही ट्रम्पसँग मात्रै छ। त्यहाँ अरू फरेन मिनिस्टर, डिफेन्स मिनिस्टरलाई उसले रिपोर्ट गर्दैनन्। यहाँ उनी इन्डियासँग कुरा गर्न आएको, यो क्षेत्रको कुरा गर्न आएको, यो क्षेत्रमा कुनै पनि किसिमको चाहिँ के अरे इन्सिडेन्ट, भोलाटाइल इन्सिडेन्ट नहोस्, होइन, यहाँ लडाइँको स्थिति नहोस्, टेन्सन नहोस् भन्ने किसिमले आएको हुनाले हामी नै सेन्टर पोइन्ट हो त्यहाँ कुरा गर्ने। इन्डिया र चाइनाको के अरे मिसअन्डरस्ट्यान्डिङ केमा छ, टेन्सन केमा छ भने बोर्डर मात्रै हो नि। त्यो बोर्डरको 1100 किलोमिटर हामी हौँ, हामी बफर जोन हो। हामी कहाँमा इन्डियन आर्मी आउन सक्दैन, चाइनिज आर्मी आउन सक्दैन। तर 5,500 किलोमिटर इन्डिया र चाइनाको बोर्डर छ, जसमध्येमा 1100 मात्रै यस्तो छ जहाँ चाहिँ आम्ने सामने छैन इन्डिया र चाइनाको आर्मी। तर अरू जुन 4000 चान्चुन जुन चाहिँ बोर्डर छ त्यहाँ त आम्ने सामने छ नि, त्यहाँ त जहिले पनि टेन्सन छ। अब यहाँ त्यहाँ चाहिँ के छ भने इन्डिया र चाइनाले भिडेन भनेदेखि त्यहाँ जहिले पनि शान्ति हुन्छ, त्यो इन्डिया र चाइनाको हातमा छ। तर नेपालमा के छ भने हाम्रा यी जोकरहरू, जेलेन्स्की जस्ता जोकरहरू यहाँ जुन यिनीहरूलाई कसले थमाएको हो, 46 सालदेखि अझ 48 सालदेखि यिनीहरूलाई त इन्डिया र चाइनाले र अमेरिकाले खेलाएको छ भन्ने कुरा त ट्रम्पले भनिदिइसक्यो नि।
यिनीहरू हाम्रा प्यादा हुन्, यिनीहरू नेपालीका त होइन रहेछन् भन्ने देखियो। अब नेपालीलाई शान्ति र स्थिरता ल्याउन सक्ने नेतृत्व र पोलिटिकल सिस्टम खोजेका छौँ उनीहरूले। त्यो चिज भोलिसम्म तयार हुन्छ र यिनीहरूलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ। एउटा चिज तपाईँलाई अस्ति मात्रै फिलिपिन्सको राष्ट्रपतिलाई फिलिपिन्सबाट नै गिरफ्तार गरेर लग्यो। अहिलेसम्म हाम्रा जुन चाहिँ यहाँ हेगमा जाने जुन डर छ, उनीहरू युरोप जाँदैनथे। हाम्रो एउटा कर्नेललाई चाहिँ लामा कि के कर्नेललाई इङ्ल्यान्डमा थुन्यो कि थुनेन है, अमेरिका जान डर रहन्थ्यो। अब त फिलिपिन्सबाटै जब उठाएर लान्छ भनेदेखि त यिनीहरू नेपालमा पनि सुरक्षित छैनन् नि त। त्यस कारणले अब के हुन्छ भनेदेखि मेरो विचारमा यो महिनाको अन्तसम्म, मार्चको अन्त भन्दैछु म, इङ्ग्लिस महिना, किनभने भोलि फर्किन्छन् हेगार्ड, पर्सि उनले आफ्नो रिपोर्ट दिन्छन् ट्रम्पलाई र त्यसमा उनीहरूले सल्लाह गरिसकेपछि तुरुन्तै यो डिक्लेयर हो, अफिसियली डिक्लेयर प्रोग्राम हो, भाइस प्रेसिडेन्ट आउँदैछिन्। हेर्नुहोस्, भाइस प्रेसिडेन्ट आउने भइसकेपछि त्यहाँ चाहिँ त्यसको लागि चाहिँ अफिसियल त्यसलाई मान्यता दिन्छ, जे अन्डरस्ट्यान्डिङ हुन्छ। फेरि हेर्नुहोस् न, यहाँ को इन्सिडेन्ट भन्छ, काकत्याली भन्छन् नि कहिलेकाहीँ। तुलसी हेगार्ड पनि हिन्दू हो, अमेरिकन मूलको हिन्दू हो। हेर्नुहोस्, उनी अमेरिकन हुन्, हवाई स्टेटको चाहिँ बासिन्दा हुन् उनको आमा। हेर्नुहोस् अघि उनको आमा क्रिस्चियन हुन्, तर इस्कनको चाहिँ फलोवर भइसकेपछि उनले हिन्दू धर्म अपनाएको हुनाले उनको छोरीले पनि हिन्दू धर्म अपनाएको। उसको दाजुभाइ हिन्दू छैनन् नि, फेरि लोक बाउ हिन्दू छैनन् नि, आएका छन्। हेर्नुहोस्, उसको जुन भाइस प्रेसिडेन्टको श्रीमती होइन, उषा भ्यान्स चाहिँ ऊ चाहिँ इन्डियनै हो नि त, ऊ पनि हिन्दू हो। अघि फेरि हेर्नुहोस् न, काकत्याली के परेको छ भने इन्डिया आज यो स्टेजमा यो पावरमा पुग्नुको कारण पनि आरएसएस र सनातनी सभ्यता र आस्था र कल्चर नै हो। त्यसैले हिन्दुस्तानलाई बचाएर बाँधेर राखेर उन्नतिको क्षेत्रमा पुर्याइसकेपछि यिनीहरूले जे निर्णय गर्छ र हाम्रो सभ्यतामाथि चाहिँ क्रिस्चियनिटीको धर्म परिवर्तनको आधारले हाम्रो सभ्यतामाथि चाहिँ चोट हालेर चाहिँ हामीलाई विक बनाउन खोजेको भनेपछि त हाम्रो सभ्यतालाई संरक्षण गर्ने नै नीति बन्छ। त्यसमा ढुक्क परेर भन्नुहोस् र नेपालमा स्थिरता र के अरे उन्नति गर्ने पनि हाम्रै सभ्यताले गर्छ, त्यो नै नीति हुन्छ। अब
तपाईँले जो 2 दिनभित्रको होइन यो कुरा गर्नुभयो नि, तपाईँले इन्डियामा जो नेपालको परराष्ट्र मन्त्री आरजु राणा पनि त्यो सम्मेलनमा त्यो कार्यक्रममा भाग लिनका लागि जानुभएको छ, त्यसैलाई इङ्गित गरेर तपाईँले जे भन्नुभयो, अमेरिकाबाट जो आउँदैछन् जे गर्दैछन् उनी को प्रति उत्तरदायी हुँदैछन् भन्ने कुरा तपाईँले जे उल्लेख गर्नुभयो नि, त्यहाँ जस्तो केन्द्रमा चाहिँ नि त्यो जस्तो के साइडलाइन वार्ताहरूले त्यो नेपालको यो यति बेलाको राजनैतिक परिदृश्य त्यो केन्द्रमा रहने कि अब त्यहाँ खुल्लम खुल्ला त त्यो ढङ्गले हुँदैन होइन, अरू नै विषयमा छलफलको कुराहरू छ त्यहाँ। जस्तो कि साइडलाइन वार्ताहरू विभिन्न देशका जो नेताहरूका बिचमा जे हुन्छ त्यसको केन्द्रमा नेपाल रहन्छ भन्ने कुरा हो तपाईँको?
होइन, त्यो साइडलाइन भन्ने चिजै होइन, अमेरिका र इन्डियाको कुरा हो त्यो।
त्यहाँ अरू देशका नेताहरू पनि हुँदैछन्, जस्तो होइन नेता चाहिँ त्यो कार्यक्रममा अरू देशका पनि जो हुन्छन् होइन।
छैन, कोही पनि हुँदैन। होइन, त्यो कार्यक्रमै होइन, त्यो उसको अफिसियल भिजिट हो इन्डियासँग, इन्डियामा अफिसियल भिजिट भएको हुनाले त्यहाँ अर्को हुँदैन। त्यहाँ हाम्रो आर्जुजी पर्खेर बस्नु भएको छ। अघि उनीहरूले पनि बुझिसकेका छन्। आर्जुजीको एउटा स्टेटमेन्ट निक्लेको छ अरे इन्डियामा, मैले सुनेको, के भनेको छ भने हामीहरू नै यो समस्यालाई हाम्रो नेतृत्वमा नै हामी सल्भ गर्छौँ भनेको छ। त्यसको अर्थ के हुनसक्छ भनेदेखि यिनीहरूले हिन्दू राष्ट्र, सनातनी राष्ट्र यही सरकारले घोषणा गर्दैछ भन्ने कुरा चाहिँ अहिले गाईँ गुइँ यो पनि हल्ला छ। किनभने उनीहरूको मनमा के छ भनेदेखि हिन्दू राष्ट्र चाहिँ हामीले घोषणा गरिदियौँ भनेदेखि इन्डियाले हामीलाई समर्थन गर्छ, यो सरकारलाई समर्थन गर्छ भन्ने उनीहरूको एउटा छोटो विचार हो। त्यसैलाई आधार मानेर केही दिनभित्र आर्जुजी फर्केर आइसकेपछि माओवादी पनि सरकारमा जाँदैछ। किनभने हिन्दू राष्ट्र घोषणा गर्न त दुई तिहाई चाहियो नि तपाईँलाई, होइन? माओवादी पसिसकेपछि अप्पर हाउस लोवर हाउस दुइटैमा यिनीहरूको दुई तिहाई हुन्छ।
माओवादी जसले भनेको भनाइ छ कि धर्मनिरपेक्षता, धर्मनिरपेक्षता, अहिलेको सबभन्दा ठुलो उपलब्धि नै धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र हो भनेर उसले बनायो भनेको छ। र त्यस्तो आवाज जो यसका विरुद्धमा आवाज निकाल्नेहरूलाई माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले यति ठुलो चेतावनी दिइरहनु भएको छ जो तपाईँले सुनि नै रहनु भएको छ, होइन? त्यस्तो ठुलो चेतावनी दिइरहेको माओवादी एकाएक हिन्दू राष्ट्रका पक्षमा उभिन्छ?
ऊ सरकारमा जानको लागि त्यस्तो किसिमको कुरा गर्यो। किन? अब अहिले यो 8 महिना जुन शासन भयो यो गठबन्धनको, ओली र देउवाको जुन गठबन्धन हो, त्यसलाई गाली गर्नु बाहेक अर्को चिज त केही गर्नु आएको छैन। अब यो सरकारमा जानको लागि एउटा मुख फेस सेभिङ ऊ त आउनु पर्यो नि। त्यस कारणले उहाँ राजालाई गाली गर्दै हुनुहुन्छ। अहिले ओलीलाई गाली गर्न छोडेर राजालाई गाली गर्दै हुनुहुन्छ, राज संस्थालाई गाली गर्दै हुनुहुन्छ। त्यति भइसकेपछि उहाँलाई के हुने भयो भने हामी गणतन्त्र र यो संविधान बचाउनको लागि सरकारमा गएको हो भनेर उहाँहरूले भन्नुहुन्छ। उहाँहरू के हो भन्ने कुरा त 25 गतेदेखिको जति पनि इन्डियाका इन्टरभ्यूहरू छन्, युट्युब छन्, मिडिया छन्, तिनीहरूले त प्रचण्ड भन्ने चिज के हो, ओली भन्ने चिज के हो, कसले क्रिस्चियनिटीलाई यहाँ भेडाइदियो, कस कहाँबाट पैसा आयो, यो सबै त खोलिदिएको छ नि। सोनिया गान्धीलाई किन त्यहाँ अगाडि सारेको छ? सोनिया गान्धी क्रिस्चियन हो नि त, हो कि होइन? यहाँ क्रिस्चियन धर्मलाई अगाडि सार्ने यिनै कम्युनिस्ट हुन्। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ, कङ्ग्रेसको क्रिटिसाइज गरेको छैन फरेन मिडियाले। किन भन्नुहुन्छ भने Congress basically mass based party हो। बेसिकली हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चरको सपोर्ट गर्ने पार्टी हो। त्यसको उसमै लेखेको छ। ऊ सनातनी सभ्यता बचाउनको लागि ऊ के अरे कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्रको पक्षको हो। त्यो कङ्ग्रेसलाई सजिलो छ, उसलाई एउटा लिभर भन्छ नि त, आधार। बीपीले त्यो भनिदिएको हुनाले कि राजा, राज संस्था र डेमोक्रेसीको चाहिँ एक अर्कासँगको नाता छ, नेपालको लागि आवश्यक छ भने जसरी अहिले राजालाई गाली गरेर प्रचण्डजीलाई सरकारमा जान सजिलो भइराखेको छ, विदेशीहरूलाई पनि एउटा पार्टीलाई साथ दिनुपर्छ। किनभने डेमोक्रेसी भनेको बिना पार्टीको त डेमोक्रेसी हुनै सक्दैन। राज संस्था आउँदाखेरि पनि किन कङ्ग्रेसलाई चाहिँ विदेशी पार्टीहरूले चाहिँ साथ दिइराखेको छ भनेदेखि उनीहरूको बेसिक फन्डामेन्टल चिजहरू त्यो भएको हुनाले यहाँ आफ्नो सभ्यता, आफ्नो आस्था, आफ्नो कल्चर कायम गर्नको लागि कङ्ग्रेसलाई अगाडि यिनीहरूले सार्छन्, सार्दैछन्। अहिलेको मैले जहाँसम्म बुझेको छु एउटा कुरा त्यो। अर्को चिज के छ भन्नुहुन्छ भनेदेखि यो जुन कम्युनिस्टलाई सिद्ध्याउनु छ, हेर्नुहोस् यहाँ इभन चाइनाले पनि यो कम्युनिस्टलाई चाहिँ कम्युनिस्ट मानेको छैन। यिनीहरू धोकावाला हुन्, यिनीहरू पैसामा बिक्ने मान्छे हुन्। हामीलाई पनि इन्डियासँग हाम्रो लडाइँ भयो भने पनि यिनै नेतृत्वबाट हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले पनि बुझेको हुनाले यिनीहरूको सबैले सबैतिरबाट चाहिँ क्रिटिसाइज कसको भइराखेको छ भने कम्युनिस्टहरूकै भइराखेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भन्नुहुन्छ भने यति हुँदा हुँदै पनि यहाँ चारजना व्यक्ति र तिनका फलोवर्स दासहरूको पछाडि चाहिँ यो सबै गरिदिँदाखेरि पनि तिनीहरूको नेतृत्वमा चाहिँ जनतालाई चाहिँ विश्वास छैन। यिनीहरू जहिले पनि पल्टिन सक्छन्, धोका दिन सक्छन् भनेर। त्यो चारवटा व्यक्ति को हो भनेदेखि शेरबहादुरजी, ओलीजी, प्रचण्डजी र हाम्रो माधवजी हो। इभन 5 जना भन्ने हो भने रवि लामिछाने पनि हो, जसले आफूलाई नयाँ पार्टी। यो बाहेक एउटा यहाँ राष्ट्रिय सरकार भनौँ या सर्वदलीय सरकार भएर त्यसले चाहिँ जब संविधान संशोधन गर्छ, त्यो त सर्वदलीय सरकार भएपछि त कुनै चिजको बाधा भएन। त्यसले चाहिँ जब सनातनी धर्म या सनातनी आस्थामा चाहिँ राष्ट्र कायम गर्छ, त्यसलाई चाहिँ जनताले सपोर्ट गर्छ, साथ दिन्छ भन्ने बाहिर विदेशी र हाम्रा अलिकता बुझ्ने नेपालीहरूको मनमा यो चाहिँ बसिसकेको छ। अल्टिमेट चिज त्यही नै हुन्छ। त्यहाँ जुन सर्वदलीय सरकार बन्छ त्यो यो 5 जनाको नेतृत्व बाहेक, त्यस कारणले पनि यिनीहरू बौलाका हुन्। 15 गतेको जुन यिनीहरूले चाहिँ एउटा र्याली निकाल्छु भनेको छ संयुक्त रूपले, त्यो र्याली निक्लिने अवस्था आउँदैन,
15 गते सक्दैनन् या त्यो दिनसम्म नै पुग्दैन?
त्यो दिनसम्म नै पुग्दैन। म देख्छु किन मैले 15 गते भनेको भने आज कति गते हो? 4 गते हो, 11 दिन भयो। यो महिना सिद्धिनलाई, मार्च सिद्धिनलाई तपाईँको 11 दिन हुँदाखेरि ठ्याक्कै मार्च सिद्धिन्छ, त्योभन्दा पहिले यहाँ निर्णय हुन्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।